चुलाचुलीमा मालपोत आवश्यकता छ कि छैन? चुलाचुलीमा प्रशासन फाँट आवश्यकता छ कि छैन? त्यसै कारणले नागरिकता लिनु जाँदा हाम्रै दाजुभाइ कति जाँदाखेरि गाडी एक्सिडेन्ट भएर बितेको छ। हेर्नुहोस्, झापा घुम्दै घुम्दै जाँदा एक दिन, नागरिकता बनाउनु एक दिन, घुर्नु एक दिन। त्यसै कारणले गर्दाखेरि चुलाचुलीमा मालपोत र नागरिकता प्रशासन फाँट आज देशभरि 23 ठाउँ दिँदैछ। चुलाचुलीमा प्रशासन फाँट हुनुपर्छ पर्दैन? यो बुलन्द आवाजलाई सम्पूर्ण देशमा भएका र विदेशमा भएकोहरूले सेयर गरिदिएर सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अब यहाँ हामी श्रम त गर्ने भयौँ, तर आर्थिक पनि यो घरमा अलिकति अभाव भएको देखेँ यो निर्माण क्रममा हजुरहरूले सहयोग गरिदिनुहुन्छ भनेर 10 हात जोड्दै जय श्रमदान, जय श्रमदान।
ओके श्रमदान।
यतिखेर हामीसँग जोडिएको 4जना मिडियाकर्मी हुनुहुन्छ। हामीसँग खेम देवान हुनुहुन्छ र हाम्रो विक्रम हुनुहुन्छ र बिक्कु सर हुनुहुन्छ। दिपिका भुजेल चाहिँ मेरो पक्कै पनि साइनोमा चाहिँ केलायो भने चाहिँ बुन्यो नि हो, सोल्टिनी पर्छ होला, साइनो अप्ठ्यारो छ भुजेलहरूसँग चाहिँ। विशेष गरी उहाँहरूले वृद्धहरूलाई, अहिले हामी धेरै टाढोदेखि यहाँ आएको छौँ, धेरै टाढोभन्दा हिँड्दै जानु चाहिँ यहाँदेखि घन्टौँ लाग्छ। हाम्रो उहाँहरूको टिम, यो मिडियाकर्मीको टिमले चाहिँ वृद्धहरूलाई गाडीमा लाएर पुऱ्याइदिँदै हुनुहुन्छ। ल वृद्धहरू गाडीमा हाल्नु, काकाहरूलाई लु यहाँ खेम देवानको गाडीमा चाहिँ तपाईँ हामी बाइकमा खेम देवानको गाडीमा चाहिँ ल वृद्धहरूलाई सम्मानसहित सुक्दन दाई चढ्नु, सुक्दन दाई चढ्नु ल।
एकजना अगाडि जानु,
होइन अगाडि जानु, अर्थ चारजना
बाटो।
ए हुन्छ, अटी नअटी बस्नु न आजको दिन।
ल ल
ल अलिक हुनु ल।
दर्शकबिन, यतिखेर चाहिँ खेम देवान भाइले चाहिँ यी निकै अब यहाँदेखि जानु पनि टाढो लाग्छ, उहाँहरूले सम्मानसहित पुर्याइदिनु भएको खेम देवानहरूको टिमलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Bye bye, जय श्रमदान।
Bye bye bye. Okay, सम्पूर्णमा नमस्कार, म खेम देवान। हामीले हिजो मात्र यो घर बनाउनको लागि खर्च पुग्दैन, कहाँबाट मिस्त्री ल्याउने भनेर हामीले भिडियो लगाएका थियौँ। र खुसीको खबर के रहेको छ भने आज हेर्नुहोस् यति धेरैजना चाहिँ श्रमदान गर्नु आउनुभएको छ, जहाँ चाहिँ मेयर हर्क साम्पाङ धरानको हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको जुन श्रमदान त्यो अभियान यहाँ चुलाचुलीमा पनि चलेको छ, इलामको चुलाचुलीमा। एकदमै खुसी लाग्यो र 5 दिन लाग्ने काम आज एकै दिनमा बन्यो। हेर्नुहोस् यति धेरै काम बन्यो कि मान्छे पनि यति धेरैजना छौँ र एकदमै मन छोएको कुरा हाम्रो वृद्ध बुवा आउनु भएको छ होइन। यहाँ यता आइदिनुहोस् त बुवा, यता आइदिनुहोस् न, म हजुरसँगै थोरै कुरा गर्छु होइन। कति वर्ष पुग्नुभयो बुवा?
हजुर, म 8 सालकोले।
8 सालको। अहिले कति वर्ष पुग्नुभयो होला नि? 72, 74 वर्ष।
74।
हेर्नुहोस् 74 वर्षको वृद्ध बुवा पनि आएर आज दिनभरि हामीसँग खट दिनुभयो, एकदमै खुसी लागेको छ। हाम्रो अझै एकजना बुवा आउनु भएको छ। के नाम हजुरको बुवा?
मानबहादुर।
हजुरको चाहिँ के नाम पर्यो?
मेरो जगतबहादुर
जगत बहादुर लिम्बू।
लिम्बू।
आहा, कुन लिम्बू पर्नुभयो?
म फेदापी लिम्बू पऱ्यो।
फेदापे तेर्थुमे?
ज्यू ज्यू।
आहा, लु लु लु, एकदमै एकदम। हेर्नुहोस् 74 वर्ष पुगेको वृद्ध बुवा आएर पनि आज यसरी श्रमदान गरिदिनु भयो, एकदमै खुसी लागेको छ।
हजुर हजुर।
हजुर,
अब किन समाधान भन्नु नै सब ठुलो कुरो र सबको लागिले है
ठुलो कुरा हो। आज हेर्नु त, हो हो हो, आज एक हात दुई हात गरेर हेर्नु कति धेरै काम बन्यो होइन।
हो नि, अनि
नत्र यो काम मिस्त्री लाएर गर्नु हो भने यहाँ 5 दिन पनि सक्दैन होला यति काम।
सक्दैन त्यो।
हुन्छ बुवा, हजुरलाई धन्यवाद छ होइन, काम गर्दै हुनुहुन्छ। बुवा आउनुहोस् त, हजुरसँग नि म थोरै बोल्न चाहेँ। एकजना वृद्ध बुवा हुनुहुन्छ, के नाम पर्यो हजुरको?
हजुर, मेरो मनबहादुर थेपे हो।
मानबहादुर थेबे।
मनबहादुर थेपे।
मनबहादुर। के नाम पर्यो हजुरको?
मेरो मनबहादुर हो।
ए मन होइन, कति उमेर पुग्यो हजुर?
उमेर 18 सालको हो म।
28 सालको?
18
18 सालको। आमामा, अनि अहिले 62 63।
62 63।
हेर्नुहोस् यसरी वृद्ध बुवाहरू आएर पनि हामीलाई हौसला दिनुभयो, स्वागत गरिदिनु भयो। एकदमै हामीलाई त त्यो हुन्छ नि, त्यो भित्रदेखिको निस्केको आगो एकदम बाहिर निस्के जस्तो। हिजो चाहिँ हामी साँच्ची निराशै थियौँ, किनभने अब सामान त जसो तसो किनौँला, मिस्त्रीहरूलाई त दिनु पऱ्यो नि त खर्च त, हाजिरा त दिनु पऱ्यो, अनि त्यो पैसा चाहिँ हामीसँग थिएन। तर आज एकदमै खुसी लागेको छ, हजुरहरू पनि आइदिनु भयो, धन्यवाद छ। बुवाहरू त काम गर्दै हुनुहुन्छ होला होइन? हाम्रो एकजना सर आउ यहाँ माइक बोकेर बसिराख्नु भएको छ, सर आइदिनुहोस् न यता, हजुरसँग म कुरा गर्छु ल। ओके, के नाम पऱ्यो हजुरको?
मेरो मनकुमार राई।
मनकुमार राई।
हजुर।
हजुर चाहिँ श्रमदानको चाहिँ कहाँ कसो हुँदैछ पुरै लिड गरिराख्नुहुन्छ, माइकिङ गरिराख्नुहुन्छ होइन?
लगभग मेरो ड्युटी मेरो भाइ कुमारले यही ड्युटीमा ट्र्याक भिराइदिनु भएको छ।
ड्युटी। हजुर हजुर हजुर
लगभग जाने नजाने नै गर्दैछु भनौँ न अहिले।
र म एउटा कुरा भन्छु, तस्बिर आफै बोल्छ। उहाँहरूको टी सर्टमा मेयर हर्क साम्पाङको फोटो राखिएको छ। हर्क साम्पाङ अ रेभुलेसन टिम भनेर उहाँहरूको यो टी सर्टको पछाडि, दाजु एकैछिन पछाडि फर्किदिनुहोस् त, यो क्लोज सर्ट लिइदिनु होला। Harka Sampang a revolution team Chulachuli Ilam भनेर चाहिँ उहाँ लेख्नु भएको छ। अझै यहाँ राम्रो कुरा के लेख्नु भएको छ, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउने छु देश, बचाउने छु यो देश, म हुँ श्रमदाता। यति राम्रो स्लोगन लेख्नु भएको छ, एकदमै मन छुने कुरा है। र आज कति काम बन्यो भने त एकचोटि सर यसरी क्यामेरा पनि यसो घुमाइदिनु होला होइन। यति धेरै काम बन्यो, ढुङ्गा भइदिएको भए यहाँ मुनि सबै सोलिङ भइसक्थ्यो होइन त?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
हो हो हो। र हाम्रो यहाँ दाइ, हाम्रो सर पनि आउनुहोस् न, म तपाईँसँग नि परिचय गर्न चाहेँ। के नाम पर्यो हजुरको?
मेरो धनकुमार विक।
धनकुमार विक्क।
हजुर।
अनि हजुर त के अरे लिम्बू भाषा राई भाषाको गीतहरू पनि गाइदिनु भयो।
यसो यसो अलिअलि
हजुर हजुर। एक लाइन ल, एक लाइन काम हुँदा हुँदै गर्दा।
ल ठिक छ।
हजुर।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, हिमाल हिराको।
आहा आहा,
हस् त।
आमामामामा, यार तपाईँले त है होइन, तपाईँ पहिला यसो गायकहरू पनि गर्नुहुन्थ्यो कि?
होइन थिएन सर, जे होस् अहिले चाहिँ धेरै कोसिस छ होइन।
उहाँको स्वरलाई चाहिँ हामी सबैले एकसाथ एक तालीले स्वागत गरिदिनु म
तपाईँहरूसँग भेटघाट गर्नुको लागि पनि धेरै इच्छा चाहना थियो।
अह, साँच्चै मन छुने ग्यास आवाज है।
अनुरोध गर्न चाहन्छु है ल। यस आवाजलाई चाहिँ
तपाईँहरूदेखि अरू कलाकारहरूको नजिक पुग्न सकिन्छ कि भनेर धेरै पहिलेदेखि इच्छा चाहना थियो। र मेन कुरा त पहिले त धेरै धेरै धन्यवाद त म कुमार दाईलाई दिन्छु होइन। कुमार दाईबाट यहाँसम्म म आइपुग्दैछु अहिलेसम्म। अब भोलि के हो कस्तो हो होइन, जे होस् मैले अब यसरी हाम्रो कलाकारहरूसँग भेट्ने योजना चाहिँ धेरै ठुलो छ होइन।
भन्छस् तपाईँ विशेष गरी चाहिँ तपाईँलाई कुन कलाकार चाहिँ मनपर्छ?
कलाकार त मलाई अब सबै नै मन, हाम्रो पूर्वेली कलाकारहरू चाहिँ इन्द्र सुशील, सुनिता थेगिम होइन।
हजुर हजुर, भेट्न चाहिँ कसलाई मन लाग्छ तपाईँलाई?
अब इन्द्र सुशील, सुनिता थेगिम, मेलिना राईज्यूलाई होइन, यसो उहाँहरूलाई भेटेर
हजुर हजुर। जस तपाईँसँग मेलिना राईसँग चाहिँ एउटा गीत गाउन चाहिँ मन छ।
हजुर अब खै भन्नु पर्यो त्यो चाहिँ होइन। हाम्रो इन्द्र सुशील
मेलिना राईले यो के अरे यो भिडियो हेरिन् भने तपाईँलाई यहीँदेखि चाहिँ आएर लु भाइ आउनुहोस् सर, यहाँ चाहिँ अब हाम्रो एउटा डुइट गीत गाउनु पर्यो भनेर भन्नुभयो भने जानुहुन्छ?
तेरिका म त अनि गाडीमा पनि होइन एकैचोटि उडेरै
ओके, हाम्रो सायद मेलिना सिस्टर गायिका सबैको मनमुटुमा बस्न सफल, सायद हाम्रो भिडियो पनि उहाँले हेर्नुहुन्छ भने एकचोटि न्याली दिनु होला भन्ने भन्न चाहन्छु।
त्यो पनि हो सर। अर्को कुरो त होइन, हाम्रो इन्द्र सुशील जोङमाङ दाईसँग पनि होइन धेरै भेट्नु चाहिँ मलाई इच्छा छ, मन लागेको छ होइन।
मन लाग्यो, इच्छा छ है।
अब उहाँहरूसँग अब सुन्दा थियौँ उहाँहरूले, किनकि धेरै अहिलेबाट धेरै राम्रो राम्रो गीत गाउनुभएको छ। म हजुर हजुर
त्यही हुनुहुन्छ होइन, जस त उहाँहरूसँग तपाईँ भेट्न चाहनुहुन्छ।
हजुर।
ओके, अब यहाँ काम गरिराख्नु भएको छ। म हाम्रो दिदी यहाँ हुनुहुन्छ सुशीला राई, उहाँसँग म एकैछिनपछि कुरा गर्छु। म बाँकी अरू मान्छेसँग कुरा गर्छु होइन, अब काम पनि अलिकति डिस्टर्ब गरौँ न होइन। दाजु काम गर्दै हुनुहुन्छ होइन, हजुरको नाम सोधिहालेँ, के नाम पऱ्यो हजुरको?
हजुर, मेरो चाहिँ राजु पाखरिन तामाङ हो।
राजु पाखरिम तामाङ।
हजुर, चुलाचुली 3 हो।
कहाँ पऱ्यो घर? चुलाचुली 3।
हजुर।
आज दिनभरि काम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ नि यहाँ?
ए अँ, एकदम रमाइलो, धेरैजनामा अब साथीहरूसँग मिलेर गर्दा एकदम रमाइलो लाग्छ।
हजुर, रमाइलो पनि भएर काम पनि अगाडि
काम पनि भयो होइन, जस खुसी रमाइलो लाग्छ।
रमाइलो लागिरहेछ है। ओके, हाम्रो यहाँ एकजना दाजु जुत्ता सुत्ता सब खोलेर आमामामा यहाँ हेरौँ न यहाँ। ओहो, के नाम पऱ्यो हजुरको?
नमस्कार,
हजुर, यता यता फर्किदिनु होला चाहिँ।
मेरो सुखधन राई हो। हजुर हजुर, मेरो चुलाचुली 4।
सुदन राई, हजुरको ठेगाना चाहिँ चुलाचुली 4।
हजुर, अब गर्नु पऱ्यो नि अब यसो।
आज दिनभरि काम गर्नुभयो। ओहो हो हो, आज सबैजना आइदिनु भयो, यति धेरै काम बन्यो है, कति खुसी लागिरहेछ हामीलाई त।
हजुर हजुर, खुसी छ, खुसी छ एकदमै।
हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन।
धन्यवाद। हुन्छ, मलाई त एकदम मुटुकै धड्कन जस्तो लाग्छ क्या।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? भनेपछि मुटुकै धड्कन हर्क साम्पाङ हुनुभयो है।
एकदम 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 उहाँको सिकाइमा लाग्यो भने एकदम राम्रो हुन्छ क्या।
आहा, राम्रो हुन्छ है।
नि।
ओके हजुर, काम गर्दै गर्नु होला। हाम्रो यता एकजना दाइ पनि हुनुहुन्छ। नमस्कार दाजु, के नाम पर्यो हजुरको?
हजुर नमस्कार, जीवन बादशाह राई।
ए जीवन पाछाना राई। ठेगाना चाहिँ चुलाचुली 4 आइतबारे।
चुलाचुली 4 आइतबारे।
यो यसरी श्रमदानमा आज आइदिनु भयो, योभन्दा पहिला पनि गरिराख्नु भएको छ।
हजुर गरिरहेको छु।
ओके, हजुरहरू आइदिनु होला सधैँभरि होइन, एकदमै खुसी लागेको छ आज। यो धेरै अब बेलुकाको समय भयो, म सबैजनासँग थोरै थोरै म परिचय लिँदैछु, लिने क्रम जारी नै छ। म यता पनि जाँदैछु, उहाँहरू फोटोहरू खिच्दै हुनुहुँदो रहेछ। यता पनि आइदिनु होला, थोरै क्यामेरा यता घुमाइदिनु होला। हुन्छ बुवा, म यसरी जान्छु ल यता। दिदी त्यहाँ एकछिन बसिराख्नु होला, म हजुरसँग एकछिन जोडिन्छु है। भाइ ढुङ्गा ल्याइपुऱ्यायो? अब साह्रै ढिलो गऱ्यो नि त, हामी सोलिङ सक्थ्यो नि त नि।
एक्लैले लोड गरेको।
एक्लैले गरेको? लु लु लु, कहाँ झार्ने त्यहाँ मिलाएर झारिदिनु ल। ओके, यहाँ दाइ सबैजना श्रमदानमा आउनुहुने सम्पूर्ण यहाँ हुनुहुन्छ। नमस्कार छ हजुरलाई, के नाम पो हजुरको?
नमस्ते, मेरो नाम काजीमान राई हो, चुलाचुली 4 शान्ति चोकबाट।
हजुर हजुर, आज श्रमदानमा आइदिनु भयो, धन्यवाद छ होइन।
म श्रमदानमा आएको। यसको श्रेय चाहिँ म विशेष गरी हर्क साम्पाङ सरलाई दिन चाहन्छु।
हजुर हजुर, जस उहाँबाट चाहिँ यो मोडालिटी चाहिँ पाइयो र त्यो सिकोले चाहिँ हामीले यहाँ हेर्नु आज होइन,
आज हामी पनि यहाँ आएर श्रम गर्ने मौका पाइयो।
केही गर्न सकिँदो रहेछ। हजुर हजुर,
अब श्रम गर्नु आउनुहोस्, पसिना बगाउनुहोस्।
हजुर हजुर,
एक दिन श्रम गर्नु हो भने 5 मिनट भए पनि धेरै बाँच्नु सक्नुहुन्छ। म चाहिँ त्यही भन्छु।
भन्न चाहनुहुन्छ है। हजुरको नमस्ते छ हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, राजकुमार कोइराई, चुलाचुली 4।
राजकुमार कोइराई।
हजुर हजुर हजुर, 4 नम्बर।
चुलाचुली कति भन्नुभयो?
हजुर हजुर हजुर, एकदम मजाले।
4 नम्बर। श्रमदानमा पुरै खटिराख्नु भएको छ होइन? ओके, अन्त ठाउँ श्रमदान गरेको र यहाँ श्रमदान गरेकोमा केही फरक पाउनुभयो?
यसमा श्रमदान त अब एउटै हो, जतै गए पनि होइन, गर्नु नै पर्छ।
ओहो हो, हजुर हजुर हजुर,
तर अलिकति के हो भने यहाँ भन्दा चाहिँ अब हामी त सबै सर्वहारा नै गरिब नै छौँ होइन, र पनि अति नै हामीभन्दा पनि अझै न्यून वर्गको उहाँ दिदी हुनुहुँदो रहेछ होइन।
ओहो हो, हजुर, ओहो हो हो,
त्यसैले गर्दा पनि हामी आइपुग्ने कुमार साम्पाङ मार्फत जोडियौँ हामी होइन।
हजुर हजुर हजुर,
जोडिँदै यो हर्कपथलाई चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ हामी जय श्रमदान भन्न चाहन्छु होइन।
भन्न चाहनुहुन्छ है।
हजुर,
ओके, धन्यवाद छ। हाम्रो दाजु हुनुहुन्छ, नमस्कार, सेवारो हजुर।
सेवाहरू हो, नमस्ते।
के नाम पर्यो हजुरको?
वासुदेव लिम्बू हो म चाहिँ।
वासुदेव लिम्बू।
हजुर, चुलाचुली 4 हो स्थानीय।
हजुरको ठेगाना चाहिँ चुलाचुली 4। यो चाहिँ बन्द गरेको 5 नम्बर होइन?
हजुर, 5 नम्बर हो।
हजुरहरूले योभन्दा पहिला पनि के अरे श्रमदान त गर्दै हुनुहुन्थ्यो नि होइन?
गरेको माथि ऐना पोखरी, त्यहाँनिर चाहिँ एक दिन गऱ्यौँ है।
अह
अनि ठ्याक्कै आज 2 दिन भयो हामी।
अह, आज ओहो, भनेपछि एकदमै यहाँनिर सबैजना श्रमदानमा खटिराख्नु भएको छ। हजुरलाई धन्यवाद छ ल।
हवस्, thank you.
Okay, म यता माथि पनि जान चाहन्छु, हाम्रो कुमार दाई पनि हुनुहुन्छ होइन? मलाई फलो गर्नु होला है। हाम्रो सुशीला दिदी त्यहाँ बस्दै गर्नु होला। सबैजना आउनु भएको छ, यहाँ ढुङ्गा पनि आइपुगेको अवस्था छ है। ओके, ल अब हजुर हजुर, ए अँ मैले हजुरसँग कुरा गरेको छुइनँ नि। नमस्कार छ हजुरलाई, के नाम पर्यो हजुरको?
नमस्कार हजुर, म पूर्ण चामलिङ,
पूर्ण चामलिङ राई। ठेगाना चाहिँ 4।
चुलाचुली 4।
यहाँ सबैजना 4 नम्बरबाट आउनुभयो कि हो? 5को त छैन नि कि क्या हो?
5को पनि छ, 4को चाहिँ बढी छ, 5को छ सबै, 3, 4, 5को छ अहिले।
ए होइन, 5को पनि छ होला छन त। ए हो, संयुक्त छौ नि छौँ त। ए ए ए भनेपछि श्रमदानमा आज आइदिनु भयो, धन्यवाद छ है। र श्रमदानमा आएर यसरी काम गर्दै गर्दाखेरि अब पैसा त पाइँदैन होइन? जस पैसा नपाउँदाखेरि दुःख त लाग्दैन?
लाग्दैन, एकदम खुसी।
हजुर
यस्तै अब संसारभरि हाम्रो नेपालभरि चाहिँ यस्तै भए अब यस्तो यसरी अब घरमा बस्न पाइन्छ रहेछ भन्ने चाहिँ अहिले अब बुझिँदैछ।
हजुर हजुर, कुनै पनि पीडितले हजुर, हो हो हो,
अब यो अब सबै अब हाम्रो हर्क साम्पाङले गर्दाखेरि अब यहाँनिर हाम्रो कुमार भयो, तपाईँहरू सबैजना हुनुहुन्छ र यसरी श्रम गर्नु पाउँदा धेरै खुसी छौँ हामी।
हजुर, अह अह, हजुर हजुर, धेरै खुसी हुनुहुन्छ होइन?
हजुर
ल धन्यवाद छ हजुरहरूलाई। हाम्रो पनि खास भन्नुपर्दा खुसीको सीमा छैन क्या, नत्र यति काम गर्दाखेरि हामीलाई लगभग लगभग 5-6 दिन लाग्थ्यो होइन, कति पैसा सकिन्थ्यो होइन।
हजुर लाग्छ नि, सकिन्थ्यो।
तर हामीसँग पैसा थिएन क्या। अनि साँचो भन्नुपर्दा हिजो मैले के आह्वान गरेको थिएँ भने हामीसँग के अरे मुनि ढलाइ गर्नको लागि चाहिने के अरे मानव के भन्छ मेन पावर होइन, त्यो त चाहियो, जनशक्ति त चाहियो, त्यो पनि अब मेहनत त पैसा त दिनु पर्यो होइन, त्यो पैसा पनि छैन भनेर हामीले चाहिँ भिडियो बनाएका थियौँ। र आज तपाईँहरू आइदिनु भयो, यति धेरै काम भयो कि मानौ आज लगभग लगभग 50-60 हजारको काम चाहिँ फ्रीमा भयो क्या, हो किन भन्नुहोस् त?
अझै अब यसरी सहयोग गरोस् होइन, तपाईँहरूलाई सहयोग गरोस्।
अह
अब श्रम गर्ने त हामी छँदैछौँ, अब हामीले त दिनु सकिँदैन, तर हामी पसिनाले सरसहयोग गर्छौँ।
हजुर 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 हजुर,
चुलाचुली 4बाट चाहिँ धेरै आउनुभएको छ होइन, चुलाचुली 5बाट यता हुनुहुन्छ।
धेरै आउनुभएको छैन कहाँ? ए हो, अरे लो सेवा है हजुर, सेवा। के नाम पो पर्यो हजुरको?
मेरो उत्तर राई हजुर।
उत्तर राई।
हजुर
हजुरको चाहिँ चुलाचुली 4 छिमेकी नै पर्यो होइन?
हजुर, छिमेकी हो, हामी छिमेकी नै हो, 4 त 5 हो।
ए हजुर हजुर। उहाँको यहाँनिर कस्तो भइदियो भने अब उहाँको माहौल त यस्तै थियो पहिलादेखि होइन, अब हामीले त उपचार मात्रै गर्ने भन्ने सोचेका थियौँ, तर अहिले आएर चाहिँ यसरी घर बन्दै गर्दा चाहिँ अब आफ्नै छिमेकमा होइन, तपाईँ अन्त ठाउँ श्रमदान गर्न पनि जानुहुँदो रहेछ।
हजुर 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 हजुर।
आज आफ्नै गाउँमा चाहिँ श्रमदान गरेर कुनै पीडितलाई चाहिँ यसरी उद्धार गर्दै गर्दा चाहिँ कस्तो लागिरहेछ नि?
होइन, यो आफ्नै गाउँमा आफ्नै ठाउँमा भनौँ न यसरी उद्धार गर्नु पाउँदा एकदम खुसी लागेको छ भनौँ न।
हजुर,
एकदम गरिब दुखीलाई चाहिँ एउटा सहयोग गर्नु भनेको धेरै भनौँ खुसी नै भनौँ न।
हो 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 हो,
एउटा तपाईँहरूको पहिलो कुरो चाहिँ तपाईँहरूको मिडियाद्वारा नै यो भएको हो।
र हामी अब छिमेकीको हिसाबले अब हामीले पनि अब तपाईँहरूद्वारा यो काम भइरहेको छ, एकदम खुसी लागेको छ, खुसी लागेको छ एकदम।
खुसी लागेको छ है हजुर है। हजुर धन्यवाद छ है। र हामी अझै यता पनि छौँ, यहाँ हाम्रो दाजुसँग नि बोलेको छुइनँ होला नि मैले। ए हो, ल ओके। यता हाम्रो यहाँ गिटी, यहाँ सामानहरू आएको छ, बालुवा आएको छ, गिटी आएको छ, यहाँ ढुङ्गा भर्खरै आयो होइन। हाम्रो यहाँ सरले मास्क लगाइराख्नु भएको छ, बोल्न मिल्छ मास्क खोलेर? ओके, के नाम पर्यो? नाम त्यहाँ भनिदिनु न यतिकै।
मेरो सागर राई।
सागर राई है। ठेगाना चाहिँ चुलाचुली 4 है।
मेरो यो चुलाचुली 4।
ल धन्यवाद छ, दिनभरि खट्नुभयो है। हुन्छ, ओके। म यहाँ घर बनाउँदै हुँदाखेरि के यहाँ तलको दृश्य पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। र हाम्रो कुमार दाई कहाँ जानुभयो? कुमार दाई आउनुहोस् न, म तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छु ल। ओके, हेर्नुहोस् यहाँ तल पुरै काम हुँदैछ यसरी, र यहाँ यसरी सामानहरू आइरहेको छ। यति खुसी, यति खुसी लागेको छ कि मा कसम खुसीको सीमा छैन क्या।
हेलो साथीहरू, लु सबैजना आउनु त, लु
कुमार सर, कुमार दाई यहाँ आउनु न, आउनु न।
एकछिन यहाँ सबैजना यहाँ बोलायो, लु सबैजना यहाँ पछाडि बस्नु त, म बोल्छु।
एक होइन होइन, तपाईँ चाहिँ आउनुहोस् न, तपाईँ चाहिँ आउनुहोस् न। हुन्छ हुन्छ, यहाँ आउनुहोस्। यहाँ तपाईँ विशेष गरी तपाईँ
लु सबैजना आउनु त, भिडियो बनाउनु त। विशेष गरी
विशेष गरी आज होइन, सुन्नुहोस् न दाजु, विशेष गरी आज तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद होइन।
हजुर
यति धेरै जनशक्ति ल्याइदिनु भयो कि मा कसम 5-6 दिनमा हुने काम एक दिनमा चुट्कीमा भयो होइन।
हजुर
खुसी पनि लाग्यो। लगभग 50-60 हजार सकिने थियो होला यति काम गर्दाखेरि होइन।
हजुर
जस यति काम सम्पन्न भयो, एकदमै खुसी लागेको छ है। र यो काम हुँदै गर्दाखेरि अन्त ठाउँ पनि श्रमदान त गर्नुभयो, र आज चाहिँ आफ्नो ठाउँमा एउटा पीडितको घर बनाउँदै गर्दाखेरि होइन, सायद अन्त ठाउँ गरेको श्रमदान र यहाँ गरेको श्रमदानमा धेरै फरक जस्तो लाग्छ।
हजुर।
किनभने दिदी अघि यहाँ काम गरेको हेरिराख्नु भएको थियो, रोइरहनु भएको थियो होइन, बोल्न सक्नु भएको थिएन होइन। यो दृश्य हुँदै गर्दा चाहिँ तपाईँलाई कस्तो फिल लागिरहेको छ नि एकचोटि भनिदिनु होला।
म चाहिँ सर्वप्रथम त के भन्न चाहन्छु भने सामाजिक सञ्जालको शक्ति भनेको हजारौँ हात्तीभन्दा पनि बलियो हुन्छ भनेको उदाहरण भनेको एउटा प्रतिनिधि पात्रहरू तपाईँहरू हुन्।
हजुर, अघि पनि भन्नुभयो हो।
एउटा बिक्कु सर हुनुहुन्छ, एउटा विक्रम सर हुनुहुन्छ, एउटा हाम्रो के पो हाम्रो चेलीको नाम दीपिका चेली हुनुहुन्छ, यता खेम सर हुनुहुन्छ।
हजुर, दीपिका, हजुर हजुर,
तपाईँहरूको कारणले बिमारी उपचार पनि भयो, तपाईँहरूको कारणले घर पनि भयो र हामी माइनस माइनस मिलेर सल्लाह गरेर घर बनाउने सल्लाहमा आम श्रमदाताहरू पनि आएको छौँ।
हो हो हो,
विशेष गरी त म के भन्न चाहन्छु भने होइन, जति पनि सहयोगी मनकारीहरू विदेशमा बसेर आफ्नो छोराछोरीको छाक काटी काटी दिनुभएको छ, उहाँहरूप्रति चाहिँ सबैजनाले नमन भनौँ त, नमन छ है, नमन छ होइन।
हजुर, ल ल, नमस्ते नमस्ते, हजुर हजुर हजुर,
तपाईँहरूको बच्चालाई होइन, बाबुआमालाई छाक काटेर यो दिएको हो नि, यो दिएको हो नि, माया गरेको हो नि। तर हामी आज स्पेसल टोली चाहिँ 23 जना चाहिँ सबै मिस्त्री, म चाहिँ मिस्त्री होइन, अरू चाहिँ सबै मिस्त्रीहरू मात्रै लिएर, म चाहिँ हेल्पर भन्दा पनि हुन्छ होइन।
तपाईँ के हो?
श्रम गर्ने बानी छैन, श्रम गर्ने बानी कोसिस गर्दैछु।
हजुर,
र म के भन्न चाहन्छु भने चुलाचुलीवासीले बुझ्नै पर्ने होइन, जान्नै पर्ने, अब भरममा होइन श्रममा गरौँ। बोलाउनुहोस् तपाईँहरूको वडामा कहाँ कहाँ बोलाउनुहुन्छ, हामी शनिबार शुक्रबार भनिसके अरू दिन पनि श्रम गर्नु हामी तयार छौँ। गरिब दुखी भुइँ मान्छेहरूकोमा काम गर्नु पाउँदा हामी सौभाग्य छ कि छैन? हामी खुसी छौँ, हामी एकदम खुसी छौँ, हामी त एकदम आफूलाई भाग्यमानी ठान्छौँ। विशेष गरी त म के भन्नु चाहन्छु भने चुलाचुलीवासीले के बुझ्नु पनि जरुरी छ भने अब चुलाचुलीमा नेपाल अधिराज्यभरि 23वटा इलाका प्रशासन बन्दैछ। बन्दाखेरि हाम्रो इलाममा जाँदाखेरि नागरिकता लिनु जानु एक दिन, नागरिकता बनाउनु एक दिन, घुरे आउँदा 3 दिनको समय लाग्छ। चुलाचुलीमा पनि हुनुपर्छ भनेर चुलाचुलीवासीले यही तपाईँहरूको मिडिया मार्फत चाहिँ मैले यो अवसर पाएको छु। यो
मैले 4 चोटि भयो यो सुनेको।
अवसर पाउँदा चाहिँ आम चुलाचुलीवासीले होला कुमार राईको पाँडा जस्तो अनुहार छ होला, विचार नमिल्ला, तर हाम्रो इलाममा जाँदाखेरि चाहिँ धनी पूर्जा लिनु गएको मान्छेहरू गाडी एक्सिडेन्ट भएर नआएको छ, नागरिकता लिनु गएको मान्छे नआएको छ। त्यसै कारणले म के भन्न चाहन्छु भने प्लिज सबैजना पार्टी धर्म जातिभन्दा माथि उठेर चाहिँ चुलाचुलीको समसायिक विषयमा बुलन्द आवाज सबैजना एक हौँ म भन्न चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु, अझै पनि मिडियाकर्मी र सहयोगी मनकारीहरूलाई म नमन भन्न चाहन्छु। र आम महावीर पुन जस्तो होइन, देशभक्त महावीर पुन जस्तोले त चुलाचुली सबै घुमेर जानुभयो हो। चुलाचुलीले चाहिँ अति आवश्यकता चाहिँ मालपोत रहेछ, त्यहाँको इलाका पर्सन रहेछ, महावीर पुन जस्तोले भनेर जानुभएको छ भने केन्द्र नेताहरूले पनि केही न केही सम्बोधन गरिदिनुहुन्छ, यो विषयमा चाहिँ आम चुलाचुलीको भुइँ मान्छेहरूको आवाज उठाइदिनुहुन्छ भनेर चाहिँ सम्बोधन गर्न चाहन्छु।
ओके, धन्यवाद छ कुमार दाई। र म यहाँ तल हाम्रो सुशीला दिदीसँग बोल्न चाहन्छु। यहाँ अझै पनि काम त अब लगभग लगभग सकिसक्यो होइन, उहाँहरूको जाने समय भइसक्यो। यहाँनिर चाहिँ सामानहरू थन्को मन्को गर्दै हुनुहुन्छ होइन। सामान पनि सबै उहाँहरूले आफै ल्याउनु भयो क्या, हामीले किन्नु परेन है। यति पनि म तपाईँहरूमा जानकारी गराउँछु है। यो जति पनि बेल्चादेखि लिएर यो यो के भन्छ यो तगारी होइन, तगारीदेखि लिएर अर्को यो कर्नीहरू, हामीले यो चारवटा मात्रै कर्नी किन्यौँ होला, बाँकी केही पनि किनेन। सबै जति पनि श्रमदानमा आउनुभएको छ सबैजनाले उहाँले आफैले ल्याउनु भयो, आफैले गर्नुभयो, आफैले काम सुरु गर्नुभयो। योदेखि यो गर्ने पनि होइन, आउनुभयो झुम झ्याम कि झ्याम काम सुरु भयो, हुँदा हुँदै कहाँदेखि कोठा पार्टेसन सबै छुटिसक्यो यहाँ, होइन त? ओके, हाम्रो सुशीला दिदी, हेर्नुहोस् त, हिजो यहाँ घाँसबारी थियो, मैले उफ्री उफ्री यहाँ झ्याउसी फारेको हो नि त होइन, हो किन भन्नु त?
हो, फोरेको हो।
ओके, आज त हेर्नुहोस् त, हेर्दा हेर्दै यहाँ त नक्सै परिवर्तन भयो त, कस्तो लागिरहेछ लु भन्नुहोस्।
नक्सै नै हरायो। एकदम खुसी छु म।
आज यति धेरै मान्छे आउनुभयो तपाईँको लागि,
रमाइलो लाग्यो, मेरो लागि नै आउनुभएको सबैजना। हजुर,
र खुसी चाहिँ कतिको हुनुहुन्छ?
म धेरै खुसी छु, तर आउनुहुने अहिले होइन। अब मलाई यति सहयोग गरिदिनु भयो, सघाइदिनु भयो, मेरो अब दुःख देखेर होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
ओके, अब अलि पछिबाट त हात पनि चल्छ नि त मजाले।
हात पनि चल्छ,
अहिले कतिको दुख्दैछ?
ठिकै छ अहिले त, ठिकै छ।
ठिकै छ। ओके, अब तपाईँको घर बन्दै गर्दाखेरि सम्पूर्ण देश तथा विदेशबाट पनि केही सहयोग रकमहरू पनि जुटाइदिनु भएको छ होइन? त्यति मजाले प्राप्त रूपमा चाहिँ आएको छैन छन त, तैपनि जति आयो राम्रै आयो होइन, धन्यवादै भन्नुपर्छ होइन।
राम्रो।
के भन्न चाहनुहुन्छ सहयोगी दाताहरूलाई चाहिँ?
म सहयोगीदाताहरूलाई के भन्नु र, अब यो घर चाहिँ मेरो होइन बन्दैछ, भर्खर सुरु भएको छ।
ओहो हो,
अझै पनि यो धेरै सन्तोक खुसी लागेको छ मलाई होइन। धेरै धेरै सहयोग अब पुग अपुग त हुनु पनि पर्छ, नहुनु पनि पाउँछ होइन।
ओहो ओहो हो,
अझै पनि यो घरलाई राम्रो बनाइदिएर होइन, राम्रो एकैचोटि पुरा सकिदिए राम्रो एउटा मन झन्
बिचैमा छोड्नु पर्ने अवस्था नआओस्।
न त्यस्तो अवस्था नहोस् र त्यसो छोड्नु पनि नपरोस्। यो घर चाहिँ चुक्क पुरा बनाइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ है। ओके, सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ कि हाम्रो सुशीला राई दिदी हुनुहुन्छ, उहाँको यो गोठ जस्तो घर यहीँ तलपट्टि हेरिराख्नु भएको छ होला होइन।
तामाङ रहेछ।
सुशीला तामाङ राई, उहाँको तामाङ नि हो, राईसँग बिहे गरेपछि राई हुनुभयो होइन त? त्यही भएर तामाङ राई, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ है। लु तपाईँ अलिक बिरामी मान्छे, अब गएर बस्दै गर्नु होला। म अन्तिममा
कतिजना नामावली भन्नुहुन्छ नि
हुन्छ हुन्छ ल। र यहाँ अन्तिमको दृश्य म तपाईँहरूमाझ देखाउँछु है। हेर्नुहोस्, अघि पनि देखाएँ सामानहरू, उहाँहरूले यति जतन गर्नुहुँदो रहेछ कि भोलि यही सामान अर्को ठाउँ पनि युज हुन्छ होइन त? ओके, त्यो हामीले किनेको चारवटा चाहिँ छोडिदिनु होला, भोलि यहाँ पनि काम हुन्छ कि? ए ल हुन्छ, ए हुन्छ हुन्छ। हाम्रो ओके यहाँ माथि के हुँदैछ लु आउनु है यता, अलि चिप्लो चिप्लो पनि छ कि? ओके, हजुर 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 हजुर, ए त्यो ओके, कस्तो भयो हजुरले माइकबाट भन्नुहुन्छ कि कसो भन्नुहुन्छ?
माइकबाट भन्छ, जसो गर्दा पनि तपाईँहरूले मलाई प्रश्न गर्दा पनि भयो।
ए हुन्छ ल हुन्छ। ए हजुर, ए यो ओके, यो मैले देखिहालेँ होइन है फाइल।
हजुर,
यो चाहिँ कस्तो हुन्छ तपाईँहरूको, यो चाहिँ के हो खास भन्नुपर्दा?
यो चाहिँ कस्तो हुन्छ भने तपाईँले सोधिहाल्नुभयो, मैले पनि चाहिँ सरसर्ती अब वाचनै गरेर सम्पूर्णलाई वाचन गरेर म सक्दिनँ।
हजुर, अह
के छ भने यो चाहिँ आज हामी आज मात्र नभएर दैनिक रूपमा चाहिँ साप्ताहिक रूपमा हामीले श्रमिकहरू कति उपस्थिति भयो भन्ने डाटा सङ्कलन गर्ने पनि गरेको छु मैले
ए फेरि यो त हाजिरा लेखेको भन्दा फेरि अर्को सामानको जस्तो
होइन। त्यसको पनि जवाबदेही हामी छौँ, त्यो पनि हामी त्यसको पनि जवाबदेही हामी छौँ होइन, हामी सक्छौँ पनि है।
जस्तो होला नि फेरि। ओहो, एउटा डाटा त राख्नु पऱ्यो नि त होइन? ओहो ओहो हो,
किनभने कति श्रमिक भइयो त होइन। त्यो भएर पनि चाहिँ आजको हामी लगभग लगभग मैले चाहिँ के गरेको छु भने तपाईँहरू मिडियाकर्मीलाई पनि चाहिँ मैले जोडिदिएको छु होइन, तपाईँहरू पनि आउनु भएको छ।
हजुर हजुर,
मिडियाकर्मी सहितको मैले आज जोड्दाखेरि चाहिँ नि हाम्रो 32 जनाको उपस्थिति भएको रहेछ। यसमा करिब करिब 22-25 जना चाहिँ हाम्रो मिस्त्रीहरू मात्रै छ, बाँकी अरू चाहिँ उहाँ मिस्त्री मात्रै भएर भएन, अरू हेल्परहरू पनि चाहियो।
आमामामा ल ठिक छ। ओहो, अह ओहो हो,
अनि केही साथीहरू 22 जनाभन्दा उताका चाहिँ केही साथीहरू हेल्पर पनि आउनु भएको छ र अधिकांश चाहिँ हाम्रो मिस्त्री यहाँनिर चाहिँ साथीहरू आउनु भएको छ।
हजुर हजुर, अह
र आज हामीले चाहिँ यहाँनिर यसरी चुलाचुली 5 मा पनि चाहिँ एकजना दिदीको, हजुर असहाय दिदीको घर बनाउने अवसर पाउँदा तपाईँहरू पनि यसमा जोडिनु भएको छ। अनि तपाईँहरू जोडिँदै गर्दाखेरि चाहिँ यहाँ यस्तो छ है भनेर चाहिँ हामीलाई चाहिँ मुख्य चाहिँ चुलाचुलीमा लिड गर्ने हाम्रो कुमार भाइ, कुमार साम्पाङ विशेष गरी है, कुमार साम्पाङको नेतृत्वमा चाहिँ चुलाचुली 5 मा पनि चाहिँ एकजना यस्तो चाहिँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ फ्र्याक्चर हुनुहुन्छ, उहाँ चाहिँ हात भाँचिएको चाहिँ कैयौँ महिनादेखि अझै पनि चाहिँ उहाँ चाहिँ अशक्तै हुनुहुन्छ।
हजुर हजुर, विशेष गरी उहाँ त्यही भन्नुहुन्छ होइन? उहाँको डायलग। हजुर,
उहाँलाई चाहिँ खेम सरहरूले चाहिँ यस्तो केही घर बनाउने भन्ने एउटा चाहिँ केही कुरा लिएर आउनु भएको छ भन्ने कुरा भयो। त्यसमा चाहिँ कुमारले चाहिँ हामीलाई जोडिने अवसर दिनुभयो। अनि त्यही आजको अवसरलाई चाहिँ बिहान हामी पनि बिहानको समयदेखि नै हामी चाहिँ एकदम तयार थियौँ, चारतिर फोन घुमाइरहेका थियौँ। तर बिहान अब पानी परिरहेको छ यहाँ, अब चाहिँ अहिले पनि तपाईँले मेरो मोबाइलमा रेकर्ड हेर्नु सक्नुहुन्छ कि लगभग लगभग 100वटाभन्दा बढी त मेरोमा फोन आएको छ।
हजुर हजुर, पानी परेको थियो हो। ए हजुर हजुर
किनभने होइन आज पानी परिरहेको छ, के गर्ने, जाने कि नजाने भन्ने खालको कुरा आइरहेछ।
हजुर हजुर,
अब मैले भने कि पानी पर्दाखेरि एउटा घर बनाउने मात्रै नभएर चाहिँ अनि हामी आज तिनतिर काम गर्ने हाम्रो चाहिँ योजना थियो, तिनतिर बाँडिने योजना थियो।
ए हजुर हजुर हजुर।
त्यो बाँडिने योजना चाहिँ अलिकति मौसमको कारणले गर्दाखेरि भङ्ग भयो भनौँ न होइन। अब हाम्रो तिनतिर चाहिँ बाँडिने काम चाहिँ नसकेको कारणले गर्दा
तर हामीले आधा दिनमा भए पनि थोरै काम त साह्रै धेरै भयो नि त यहाँ त, आमामामा थोरै भयो त अनि।
यो त तपाईँ अब चाहिँ 32 जनाको ज्याला जोड्नु, अब तपाईँ 500को दरले जोड्दा पनि त 32 जनाको ज्याला जोड्दा त 500को दरले जोड्नु त कति हुँदो रहेछ, बढी हुन्छ नि है।
अनि
हो, त्यत्रो काम चाहिँ आज हामीले गरिरहेछौँ। अझ पनि हामीले यहाँनिर चाहिँ ढुङ्गा भएकोमा अझ पनि त्योभन्दा बढी काम गर्ने रहेछौँ।
आमामा सोलिङ पनि ढुङ्गा ढिलो भयो क्या भाइ।
अलिकति ढुङ्गा समयमा होइन, म होइन भाइलाई पनि धन्यवाद दिनुपर्छ, अहिलेसम्म पनि उहाँले ढुङ्गा उपलब्ध गराउनु भयो, भोलि पर्सि बन्ला होइन।
तर भाइले भन्छ म आफै गरेको भन्छ नि।
अनि त्यही भएर चाहिँ यो जोडिने अवसर मिल्दाखेरि समयको अभाव अथवा आजको मौसमले चाहिँ च्यालेन्ज गरेकोले गर्दाखेरि बेलुकाको त दिउँसोको केही समय खुल्ला भएकोले गर्दाखेरि हामीले चाहिँ सबै साथीहरूलाई अब जो जसले मलाई फोन गर्नुभयो त्योभन्दा पनि विशेष गरी मिस्त्री चाहिँ भाइहरूलाई, हाम्रो श्रमिक साथीभाइहरूलाई चाहिँ मैले कन्ट्याक्ट गरेपछि ल है चपेटीमा
ए साँच्ची, ओके, आज खाजाको व्यवस्था कसले गर्यो हौ खाजा?
खाजा जस्तो यही घर बनाउने आयोजक कुमार साम्पाङ अनि विक्रम र हाम्रो खेम देवान, हाम्रो यता हजुर बिक लिम्बू, हाम्रो चेलीको नाम के पो दिपिका भुजेल, सबैजनाले गरेको।
हजुर, यहाँ आउनु न, यहाँ आउनु न। हजुर, म आफै बिग लिम्बू। हजुर, दिपिका भुजेल। हजुर,
विशेष गरी म के भन्न चाहन्छु भने अझै पनि
तर खाजा थुक्पा मात्रै भयो, मन परेन भन्दै थियो।
दामी दामी होइन दामी छ। जति पनि यो श्रमको ड्रेस छपाइदिने हाम्रो सिके शेर्पा हुनुहुन्छ मलेसियामा र अमोस लिम्बू हुनुहुन्छ कोरियामा र विशाल राई अस्ट्रेलियामा हुनुहुन्छ र जेडी राई पनि अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर, हजुर हजुर,
र विशेष गरी त म उहाँहरूले चाहिँ अब चाहिँ अझै पनि कति नाम छुटेको छन् र टिकटक पार्क बनाउँदा चाहिँ हामीले चाहिँ उहाँहरूले श्रम ड्रेस दिनुभएको छ। उहाँहरू विशेष गरी आज चाहिँ हाम्रो देख आङदेमे दाई फागुनन्द चोकमा उहाँको मोबाइल पसल छ, उहाँले चाहिँ खाजा खर्च कति लाग्छ हामीलाई चाहिँ बिल टेपेर दिनु होला भन्थ्यो। आज हामी चाहिँ विशेष अलिक लङ टुर श्रम गर्नु जानु भएको कारणले गर्दा हाम्रो 150 जना जस्तो हुद्दामा आज हामी चाहिँ अलिक लङ टुर भएकोले साधन भएको मात्रै आएको छौँ। उहाँलाई चाहिँ वडा नम्बर 4 मै छोडिदिएर चाहिँ हामी चाहिँ आज यहाँ 22, 23, 24 जम्मा आएकोमा अहिले 32 तपाईँहरू सञ्चारकर्मीसँग पुगेको छौँ।
ए
र जति पनि सहयोगी मन कार्यलाई चाहिँ म के भन्न चाहन्छु भने नमन भन्न चाहन्छु। हर्क साम्पाङ रेगुलेसनमा चाहिँ आएर सबैजना आएर चाहिँ जोडेर अब भरममा होइन श्रममा सबैजना आउनु त एकचोटि यहाँ अब जय हर्क साम्पाङ। अब हाम्रो अभियान लु लु अब चाहिँ लु लु सबैजना आउनु त, लु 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 सबैजना अब सबैजना आउनु त, लु सबैजना लु तपाईँ गरौँ त हर्क साम्पाङ सबैजना
हजुर हजुर, ल ल ल, अलि पछाडि, अलि पछाडि आउनुहोस्, अलि पछाडि आउनु होला, सबैजना देखिनु होला। ओके ओके ओके, सम्पूर्णमा म के जानकारी गराउँछु भने
हाम्रो जम्मा जम्मी 150 जनाको टोलीमा हामी 24-25 जना मात्रै आएको छौँ कि।
हजुर हजुर, ए हजुर हजुर, हुन्छ हुन्छ, ल हजुर, हुन्छ हुन्छ, ल कसो कसो भन्नु अरे?
अब लु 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 आउनु त यहाँ सबैजना। लु दाइ हर्क साम्पाङ जय भन्नु त मेरो दाजु। लु अब लु लु उता उता हर्क साम्पाङ
हर्क साम्पाङ के जय? ए हर्क साम्पाङ जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदान।
जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदान। त्यसो भन्दै होइन बोल्दा जाँदा कमी कमजोरी भने माफ गरिदिनु होला। जति पनि मैले पटक पटक भनेको छु यो भेष छापेर हामीलाई श्रममा सहयोग गर्नेहरू चाहिँ अमोस लिम्बू हुनुहुन्छ, सिके शेर्पा हुनुहुन्छ, विशाल अस्ट्रेलिया जिडी भाइ हुनुहुन्छ र राणा मगर हुनुहुन्छ होइन। अझै पनि नाम बिर्सेकोहरू र वाचन गर्छु। दमकदेखि डम्बर मिश्र सहयोगीमान, प्रहलाद राईहरू होइन र हाम्रो नामिन मनकुमार राई र हाम्रो विमला हाङसुर मनकुमार साबा होइन नामिन फर्निचर र जति पनि सहयोगी मन कार्यलाई विमला हाङसुरुङबा छ र अझै पनि नाम छुटाएको हाम्रो नाम अझै कोरियाको नामहरू के के छ होइन, के के नामहरू छ होइन, छुटेकोमा चाहिँ केही समय पछाडि हामी वाचन गर्छौँ।
मनकुमार लिम्बू।
आज चाहिँ बिहानदेखि पानी परेर डिस्टर्ब गरेको कारणले हाम्रो नाम वाचन चाहिँ गर्नु पाइन्न। अझै धेरै 6-7 किलोमिटर चाहिँ दूर जानु परेर श्रम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जस्तो घर बनाउनु पाउन सौभाग्य प्लिज हामीलाई भन्नुहोस्। वडा नम्बर 1 देखि लिएर 6 सम्म भन्नुहोस्, हामी श्रम गर्नु 150 जनाको हुद्दा हामी आउने तयार छौँ भने चाहिँ हामीसँग अहिले पनि 23 जना मिस्त्रीहरू 101 कसडीको मिस्त्रीहरू चाहिँ एक्सपोर्ट मिस्त्रीहरू छन्। हामी श्रम गर्नु तयार छौँ कि जाउँ न। जय हर्क साम्पाङ, जय श्रमदान भन्दै हामी बिदा हुन चाहन्छौँ।
ओके ओके, म अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण चुलाचुलीवासी र श्रमदानमा आउनुहुने सबैजनालाई एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट धन्यवाद दिन चाहन्छु सबैजनालाई। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी मन सहयोगी दाताहरूलाई पनि म एकदमै मनैदेखि नमन धन्यवाद दिन चाहन्छु। र सहयोग अझै यो घरको लागि चाहिँ केही मात्रामा कम छ, मैले हिजो पनि भनेको थिएँ। र केही सहयोगहरू त हिजो मात्रै एकजना हाम्रो अङ्कल हुनुहुन्छ युकेमा होइन, उहाँले नाम भन्नुभएको छैन, उहाँले 20,000 रुपियाँ पठाइदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र बाँकी अझै कति सहयोग चाहिने हो, यहाँ कति रकम चाहिने हो, हामीले बास मैले भनिहालेँ यहाँ श्रमदान हुँदैछ, बास हामीले सामान किन्नको लागि पैसा चाहिएको हो होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले गर्नुभएको साथ सपोर्ट अनि तपाईँले गर्नुभएको थोरै थोरै सहयोगले कसैको नयाँ जिन्दगी बनिएको छ, यति कुरा बुझिदिनु होला भन्न चाहन्छु। किनभने यही दिदी हो, सायद हिजो हामीले भिडियो नबनाएर तपाईँले सहयोग नगरिदिएको भए यो दिदीको एकदमै अति नै दयनीय अवस्था भएर जान्थ्यो होला। तर तपाईँले गर्नुभएको थोरै सहयोगले गर्दा आज उहाँको साँच्चीकै भन्नुपर्दा काया पलट भएको छ। अब केही मात्रामा मात्र आर्थिक रकमहरू जुट्यो भने उहाँको घर सम्पन्न हुनेछ भनेर म तपाईँहरूमा जानकारी दिन चाहन्छु।
र अन्तिममा छुटेछ चुलाचुली पालिका अध्यक्षज्यू, चुलाचुली उपाध्यक्ष दिलु लाउतीज्यू, राजेन्द्र केरुङ दाईलाई म के भन्न चाहन्छु भने चुलाचुलीमा देशभरि नि 23वटा प्रशासन शाखा दिनु आँटेको छ।
हजुर हजुर,
यो विषयमा पनि हजुरहरूले पहल गरिदिनु होला भनेर सबैले आम भुइँ मान्छेको आवाज उठ्यो। चुलाचुलीमा मालपोत आवश्यकता छ कि छैन? चुलाचुलीमा प्रशासन फाँट आवश्यकता छ कि छैन? त्यसै कारणले नागरिकता लिनु जाँदा हाम्रै दाजुभाइ कति जाँदाखेरि गाडी एक्सिडेन्ट भएर बितेको छ। हेर्नुहोस्, झापा घुम्दै घुम्दै जाँदा एक दिन, नागरिकता बनाउनु एक दिन, घुर्नु एक दिन। त्यसै कारणले गर्दाखेरि चुलाचुलीमा मालपोत र नागरिकता प्रशासन फाँट आज देशभरि 23 ठाउँ दिँदैछ। चुलाचुलीमा प्रशासन फाँट हुनुपर्छ पर्दैन? यो बुलन्द आवाजलाई सम्पूर्ण देशमा भएका र विदेशमा भएकोहरूले सेयर गरिदिएर सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अब यहाँ हामी श्रम त गर्ने भयौँ, तर आर्थिक पनि यो घरमा अलिकति अभाव भएको देखेँ यो निर्माण क्रममा हजुरहरूले सहयोग गरिदिनुहुन्छ भनेर 10 हात जोड्दै हामी बिदा हुन चाहन्छौँ।
ओके, श्रमदान।
जय श्रमदान, जय श्रमदान।